मलाई एकदमै राम्रो लाग्यो। मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, जे होस् मेरै हाइटको पनि हुनुहुन्छ, खुसी लाग्छ।
निर्जला
निर्जलालाई लाने हो आज चाहिँ होइन।
सधैँ लाने भने जाने
निर्जला अब निर्जला यदि आज अन्तिम दिनमा नि अब यो हाम्रो टिम हो, यो टिममा निर्जला छुट्नुभयो भने निर्जलाले कुनै गीत लेख्न लाउनु भने एक महिना लगाइदिन्छु।
त्यस्तो हुन्न है,
टाढा हुँदा निर्माया झल्को आइरहने, कति मिठो बोली छ सुनाउ सुनाउ लाइरहने।
यो एउटा के भन्छ, यो सुरुवात मात्रै हो मेरो। यो दाइको एकदम अफरलाई चाहिँ मैले नकार्न नसकेर चाहिँ ल हुन्छ दाइ म ट्राई गर्छु नि त भनेर चाहिँ यो न त बिना प्र्याक्टिस होइन दाइ, बिना प्र्याक्टिस चाहिँ म एकैचोटि सुटमा गएर चाहिँ नाचेको हो। तर अब त्यहाँ धेरै छन् कमी कमजोरीहरू, हजुरहरूले औँल्याएर हेरिदिनु होला। त्योभन्दा पछिको दिनहरूमा अलिक सुधारेर ल्याउने कोसिस गर्छु।
गर्छु। पहिलोचोटि नै हो मेरो नयाँ गीत भनेकै कौडा गीत होइन।
हो, पहिलो पौडा हो तपाईँको?
दाइले हजुर पहिलो कौडा हो, दाइले अवसर दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। पहिलोचोटि कौडा गाउँदा चाहिँ कस्तो गाउँछु होला मैले, कस्तो हुन्छ होला जस्तो लाग्थ्यो, तर दाइसँग काम गरिसकेपछि मलाई एकदमै सहजै राम्रो भयो होला जस्तो लाग्छ है। जे हो दर्शकको माया धेरै पाइन्छ कि जस्तो लाग्छ। हजुर
यो गीत बनाउने सर्जक फेरि उता हुनुहुन्छ नि, चिन्नुहुन्छ कि नै?
उहाँलाई नचिन्ने त कुरै छैन नि। हजुर
माकुराको जालो मलाई मन पराउने केटा कति कालो भन्ने उसले होइन,
भर्खरै गीत पऱ्यो त,
अनि चिया छान्ने जाली मलाई मन पराउने केटी कति काली भन्ने नि उसले होइन।
यस्तो त हुँदैन होइन, रमाइलो मात्रै हो।
रमाइलो रमाइलो
यो त सायद
कमेडी हो क्या यो त।
यो त मैले नि सुन्दिनँ होला है,
हजुर
यो गीत बनाउन पऱ्यो भने फेरि झगडा पर्छ।
पर्छ ए यहाँ कति राम्रो हिरो भन्न लाउँछ उसले।
पर्छ
बाइकमा झगडा गर्दै आउँछौँ प्रायः दूरीबाट, प्रायः हाम्रो अहिले पछिल्लो समय गीत भनेको यो र म बाइकमा हिँड्दाखेरि चाहिँ ठ्याक्कै बनिहाल्छ क्या। अब उसको र मेरो बाइकमा कुरा गर्दै आउँदाखेरि होइन यो चाहिन्छ, होइन यो चाहिन्छ, डिस्कस हुन्छ क्या, यो शब्द अझै राम्रो हुन्छ भन्दा गर्दै जाँदाखेरि जो सब प्रायः हाम्रो चाहिँ यात्रामै बन्छ गीतहरू, धेरै यात्रामा बनेको गीत छ। अब आउने गीतहरू यो गीत पनि हामीले यात्रामै बनाएको हो शीतलले र मैले।
भनेपछि तपाईँ दुवैजनाको झगडै झगडामा बनाएको गीत हो यो।
पक्कै पनि एकदम। हामी अब मैले सानो भनौँ न सानो शब्द निकाल्यो भने उसले भरिपूर्ण गरिदिइहाल्नुहुन्छ, गरिहाल्छ होइन, गरिदिइहाल्नुहुन्छ भनेको छु मैले।
गर्छ यसले भन्न
जो सम्मान गरेर
जस हामी ततर्ममा चल्छ
चल।
एकदमै ठिक छु दाइ, ठिकै।
धेरै बिजी हुनुहुन्छ।
हजुर
ल, यस गीतको आज हामी विशेष विमोचनमा पनि छौँ होइन। गीत कस्तो छ, के छ, यो गीतको शब्दकार हाम्रो सिताराम परियार हुनुहुन्छ अनि रचनाकार हाम्रो शितल गुरुङ दाई हुनुहुन्छ। आज हिरो पनि बन्नु भएको छ, उहाँको विशेष भिडियो हेरिरहेछ, निकै राम्रो नाच्नु भएको रहेछ। अनि यता हाम्रो गायक फेरि हाम्रो शुक्र दाजु हुनुहुन्छ अनि गायिका हाम्रो निर्जला बहिनी हुनुहुन्छ।
होइन, यो सिक्लाई
म शुक्र दाईबाटै जान्छु, यो गीतमा कसरी जोडिन पुग्नुभयो, यो गीत कस्तो छ, के छ?
यो मौलिक गीत हो। म चाहिँ प्रायः जस्तो मौलिक ठाडो भाका धेरै गाउँछु र यही मौलिक कौडा गीतहरू गाउने क्रममा अहिले हाम्रो निर्जला बहिनी, शीतल भाइ, यसै गरी सिताराम भाइ, हामी अनि दिप गुरुङ भाइ, हामी एकदमै मजबुत टिम एकसाथ काम गरेका छौँ र यसरी नै सहकार्य गरेर अगाडि बढ्ने तयारीमा छौँ र एकदमै हामीले मेहनत गरेका छौँ। जहाँसम्म लाग्छ दर्शकवृन्दलाई यो धेरै राम्रो नै लाग्छ होला जस्तो लाग्छ, आशा छ। यहाँहरूको अगाडि हामीले राम्रो नै गर्न खोजेका छौँ र राम्रो नै भएको होला भन्ने धेरै आशा लिएको छौँ।
यस गीतमा गायिका चाहिँ हाम्रो निर्जला बहिनी हुन्छ। तपाईँले निर्जला बहिनीलाई नै रोज्नुको कारण चाहिँ के हो?
होइन, यस्तो हो, अब निर्जला बहिनी धेरै गीतहरू गाइरहनुहुन्छ र उहाँको जति पनि म लाइभ दोहोरीदेखि लिएर सबै गीतहरू हेरिराखेको हुन्छु, धेरै राम्रो लाग्छ र त्यसै कारणमा मेरो पनि एउटा कोरा गीत बहिनीसँग सहकार्य गरेर हेरौँ न, बहिनी र हाम्रो अहिलेसम्म कुनै गीतहरू सहकार्य भएको छैन र अब चाहिँ सहकार्य गरेर हेरौँ, हाम्रै गाउँठाउँको एकै ठाउँको दाजुबहिनीहरू हामी किन नगाउने त, यही क्षेत्रमा भएपछि भन्ने हिसाबले हामी जोडिएका हौँ।
निर्जला बहिनी, कस्तो लाग्यो तपाईँलाई शुक्र दाईसँग जोडिएर यति मौलिक गीत गाउन पाउनुभएको छ होइन? दाईले तपाईँले सम्झिनु भएको छ, के भन्न चाहनुहुन्छ दाईलाई सर्वप्रथम त?
एकदमै specially thank you so much दाइलाई, यो पहिलोचोटि नै हो मेरो नयाँ गीत भनेकै कौडा गीत होइन।
हो, पहिलो कौडा हो तपाईँको?
दाइले हजुर पहिलो कौडा हो, दाइले अवसर दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। पहिलोचोटि कौडा गाउँदा चाहिँ कस्तो गाउँछु होला मैले, कस्तो हुन्छ होला जस्तो लाग्थ्यो, तर दाइसँग काम गरिसकेपछि मलाई एकदमै सहजै राम्रो भयो होला जस्तो लाग्छ है। जे होस् दर्शकको माया धेरै पाइन्छ कि जस्तो लाग्छ। हजुर,
यो गीत बनाउने सर्जक फेरि उता हुनुहुन्छ नि, चिन्नुहुन्छ कि नै?
उहाँलाई नचिन्ने त कुरै छैन नि। हजुर, उहाँ आफै मोडल गर्नुभएको छ, आफैले गर्नुभएको छ, धेरै राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई पहिलोपल्ट हाम्रो शितल गुरुङ दाइ नाच्नु भएको छ?
मलाई एकदमै राम्रो लाग्यो। मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, जे होस् मेरै हाइटको पनि हुनुहुन्छ, खुसी लाग्छ।
एउटा गीतमा पक्कै खेल्छौँ है।
एउटा गीतमा चाहिँ अब पक्कै खेल्छौँ होला सायद हामी पनि है। हजुर,
हो, तपाईँ दुवैजना अब फेरि मोडलिङ गर्दै हुनुहुन्छ?
त्यस्तो भन्दा पनि अब समय जुट्यो मिल्यो, केही कुराहरूमा राम्रो भयो भने हामी खेल्छौँ, त्यस्तो नखेल्ने भन्ने त हुँदै हुँदैन नि। हजुर
ल ठिक छ। शितल दाइ, पहिलोपल्ट तपाईँ चाहिँ अब हिरो बन्नुभएको छ, मोडलिङ भन्नाले अब नाच्नु भएको छ, अर्कोमा हुन त पहिला पनि एउटा पुर्खेली गीतमा खेलिसक्नु भएको छ तपाईँ होइन, तर यसमा चाहिँ नाच्नु भएको छ, तपाईँको स्टेप मैले हेरेँ होइन।
यो एउटा के भन्छ, यो सुरुवात मात्रै हो मेरो। यो दाइको एकदम अफरलाई चाहिँ मैले नकार्न नसकेर चाहिँ ल हुन्छ दाइ म ट्राई गर्छु नि त भनेर चाहिँ यो न त बिना प्र्याक्टिस होइन दाइ, बिना प्र्याक्टिस चाहिँ म एकैचोटि सुटमा गएर चाहिँ नाचेको हो। तर अब त्यहाँ धेरै छन् कमी कमजोरीहरू, हजुरहरूले औँल्याएर हेरिदिनु होला। त्योभन्दा पछिको दिनहरूमा अलि सुधारेर ल्याउने कोसिस गर्छु।
गर्छु।
यो गीतको अब जन्मदाता नै तपाईँ हामी अब सिताराम परियार र तपाईँ होइन, उहाँले शब्द कोर्नु भएको छ, तपाईँले यसको मेलोडिस बनाउनु भएको छ होइन, कसरी फुरियो यो गीत, कसरी बनाउन पुग्नुभयो, हल्का यो पनि सुनाइदिनुहोस् न।
यो हाम्रो अब दुईजनामा डिस्कस हुँदा हुँदै परिहाल्यो, गीत बनिहाल्छ।
भन्छ
अरू मिलेर गर्छ क्या
यो गीत पनि डिस्कसमा बनायो हो
हो एकदम
हामी बाइकमा झगडा गर्दै आउँछौँ प्रायः दूरीबाट। प्रायः हाम्रो अहिले पछिल्लो समय गीत भनेको यो र म बाइकमा हिँड्दाखेरि चाहिँ ठ्याक्कै बनिहाल्छ क्या। अब उसको र मेरो बाइकमा कुरा गर्दै आउँदाखेरि होइन यो चाहिन्छ, होइन यो चाहिन्छ, डिस्कस हुन्छ क्या, यो शब्द अझै राम्रो हुन्छ भन्दा गर्दै जाँदाखेरि जो सब प्रायः हाम्रो चाहिँ यात्रामै बन्छ गीतहरू, धेरै यात्रामा बनेको गीत छ। अब आउने गीतहरू यो गीत पनि हामीले यात्रामै बनाएको हो शीतलले र मैले।
भनेपछि तपाईँ दुवैजनाको झगडै झगडामा बनाएको गीत हो यो।
पक्कै पनि एकदम। हामी अब मैले सानो भनौँ न सानो शब्द निकाल्यो भने उसले भरिपूर्ण गरिदिइहाल्नुहुन्छ, गरिहाल्छ होइन, गरिदिइहाल्नुहुन्छ भनेको छु मैले।
गर्छ यसले भन्न
जो सम्मान गरेर
जे होस् हामी ततर्ममा चल्छ,
चल्छ।
तपाईँ दुवैजनाको मित्रता एकदमै अचम्म लाग्दछ होइन।
त्यही भएर चाहिँ
उति बेलै तपाईँ भन्नुहुन्छ, उति बेलै तँ भन्नुहुन्छ, मैले यो धेरै ठाउँ देखेँ होइन। भर्खरै गीत विमोचनमा पनि हाम्रो सिताराम सर बोल्दै हुनुहुन्थ्यो होइन, यहाँ आइज शितल भन्नुभयो कि।
होइन यस्तो त्यो भित्र माया छ, सुन्दा नमिठो सुन्नेला, तर हामीभित्रको आत्मीयता हुन्छ नि, त्यो आत्मीयता भनेको तपाईँभन्दा तिमी अलि नजिक, तिमीभन्दा अझ नजिक त हो क्या। जसलाई मनमुटुमा राखेर एकदम एउटा साथीको भावनाले हेरिन्छ, चाहे केटा होस् चाहे केटी होस्, उसलाई तँ भन्ने शब्दले चाहिँ एकदम नजिकता बनाएको जस्तो लाग्छ। उसको र मेरो त कार्यक्रममा चाहे स्टेजमै होस् तर म नै हो, र सुन्दा खल्लो लाग्ला, तर हाम्रो मित्रताभित्रको त्यो माया हो।
हो एकदम एकदम।
कतिको खुसी लाग्छ सिताराम सर, तपाईँ अब हाम्रो शितल दाईसँग जोडिएर यति राम्रो प्रोजेक्टमा तपाईँ सहकार्य गरिरहनु भएको छ, पछिल्लो समयमा निरन्तर धेरै गीतमा जोडिनु भएको छ, कस्तो आफूलाई चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ?
भाग्यमानी त म यसै भाग्यमानी जस्तो लाग्छ, किनकि दर्शकहरूले धेरै माया गरिदिनु भएको छ। मेरो चले बतास पछिको अलिकति बलियो सिर्जना युके लन्डनको आयो, शीतलसँग जोडिएको सिर्जना। त्यसपछिको अब अन्य गीतहरू आउँदैछन् पनि। अब शीतलसँग जोडिएको गीतहरू लगभग राम्रै भइराखेको छ अहिलेसम्म। र शीतलले पछिल्लो समय मलाई अति व्यस्त गराउने सर्जकको भूमिकामा अझै सिताराम परियार पनि एउटा सर्जकको लायक छ है, सिताराम परियारमा केही छ है भनेर उसले जे शीतलले अलिकति चिन्यो होला सायद, त्यही कारणले उसको प्रायः जति गीत सबै मैले लेख्न पाएको छु। पछिल्लो समयमा लगभग एक महिनामा मलाई 20 दिन व्यस्त गराएको छ शीतलले। साथीलाई एकदम धन्यवाद दिन चाहन्छु।
तपाईँ दुवैजनाको यो मित्रता, यो सहकार्य जिन्दगीभरि टिकिरहोस् भन्न चाहन्छु। र शितल गुरुङ दाई, तपाईँ अब हिरो बन्नुभएको छ, अब निर्जलालाई कस्तो गीतमा खेलाउँदै हुनुहुन्छ?
अब त्यो त होइन, हामीले पछि गाइसकेपछि थाहा हुन्छ,
हिरो नि।
नभए यस्तो गीत बनाउँछु मैले चाहिँ यहाँ एकैछिन है, माकुराको जालो मलाई मन पराउने केटा कति कालो भन्ने उसले होइन,
भर्खरै गीत फुर्यो त,
अनि चिया छान्ने जाली मलाई मन पराउने केटी कति काली भन्ने नि उसले होइन।
यस्तो त हुँदैन होइन, रमाइलो मात्रै हो।
रमाइलो रमाइलो
यो त सायद
कमेडी हो क्या यो त।
यो त मैले नि सुन्दिनँ होला है।
हजुर,
यो गीत बनाउन पऱ्यो भने फेरि झगडा पर्छ।
पर्छ ए यहाँ कति राम्रो हिरो भन्न लाउँछ उसले।
पर्छ।
एकदम हाम्रो सहकारी फापी राखेको छ। सर्वप्रथम त शुक्र दाईलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
एकदम दाइलाई
शुक्र दाईको कारणले जुन शुक्र दाई मार्फत चाहिँ शीतलले गीत आइसकेपछि शीतलले चाहिँ फेरि मलाई चाहिँ ल सीताराम यस्तो यस्तो गीत आहा दाई राम्रो व्यक्ति हुनुहुन्छ, उहाँलाई हामीले एकदम सकेभर राम्रो बनाउनुपर्छ भनेर हामीले एकदम मेहनत गरेका छौँ। यो राति नसुती नसुती लेखेका छौँ यो गीतको शब्द पनि दोहोरीबाट आएर लगभग 7 बजीसम्म नसुतिकन लेखेको हो यो गीतको। सकेको मैले मेरो बुद्धि विवेकले भ्याएको जति गरेको छु। लय पनि उसले एकदम मिठो बनाएको छ। शुक्र दाईको अब आवाजको के कुरा गरौँ, निर्जला बहिनीको आवाजको कुरा के गरौँ, जे समग्र मिलेको छ। तर शीतलले नाचेको हेर्दाखेरि चाहिँ मलाई गर्व पनि लाग्यो एक ठाउँमा। अनि ऊ हाँस्दाखेरि मलाई फेरि हाँसो पनि लाग्यो क्या एक दुई ठाउँमा।
गर्व लाग्यो कि हाँसो लाग्यो?
अनि फेरि मलाई चस्मा लगाएको ठाउँ है त्यो बच्चा जस्तो हेबिट, त्यो चस्मा लगाएको ठाउँ चाहिँ आँखा चिम्सायो भन्ने त्यो कुराहरू। त्यही कारणले अहिले हाम्रो टिम चाहिँ अलिक बलियो छ। विशेष त यसको श्रेय चाहिँ म दिप गुरुङ दाईलाई दिन चाहन्छु। दिप गुरुङ दाईले चाहिँ हामीलाई सबैले समेट्नु भएको छ होइन।
एकदम पक्कै पनि
दिप दाईले चाहिँ अहिले अब जति गीत बने पनि सीताराम परियारले भाइले नै लेख्नुपर्छ यो गीत है, मैले बनाएको गीतहरू भनेर श्रेय एउटा हौसला दिनुहुन्छ दाइले। त्यही अनुसारको मलाई भनौँ न आफ्नो जीवन गुजारा चलाउनको लागि यो साङ्गीतिक फिल्ममा अलिकति अलि बढी पुस गर्ने भनेको हाम्रो शितल गुरुङ अनि शुक्र दाई, हाम्रो दिप दाई हुनुहुन्छ। उहाँहरूले ए टु जेड गीत प्रायः बनेका गीतहरू चाहिँ मलाई विश्वास गरेर दिनुहुन्छ।
ल ठिक छ। अब तपाईँहरूको आज खास विशेष दोहोरीमा चाहिँ तपाईँको ठुलो कार्यक्रम छ आज, फाइनल ओपनिङ पनि हो। ओपनिङ के अरे वार्षिक उत्सव होइन, वार्षिक उत्सवको तपाईँको धेरै ठुलो कार्यक्रम छ आज होइन। तपाईँ छिटो जान पर्ने भएको कारण अलिकति धेरै उता बोले म तपाईँहरूलाई चाहिँ बिदा गरेर यता म गायक गायिकासँग धेरै कुराकानी गर्नेछु।
एकदम एकदम
ल यो गीत तपाईँहरूको धेरै दर्शकले हेरिदिनु होला भन्न चाहन्छु। अन्तिममा के भन्न छ तपाईँलाई, तपाईँ दुवैजनालाई, यता होइन फेरि
मलाई नै हो नि,
त्यही हो। अब यो भिडियो चाहिँ अहिले अब चाँडै नै आउँछ कि आउँदैन हो यो भिडियो?
आइसक्यो त, यो भोलि बिहान आउँछ।
भोलि बिहान हो भने चाहिँ अब आज वार्षिक उत्सवको अन्तिम दिन हाम्रो चाहिँ होइन।
भोलि बिहान
अब त्यही हो, अब मनको चाहना रोधी घरमा चाहिँ सम्पूर्ण
सधैँ वार्षिक उत्सव रहिरहनेछ। यहाँहरू आउनुभयो भने होइन सधैँ रमाइलो भइरहन्छ।
एकदम एकदम
यहाँहरू नर्सिङ चोकमा रहेको छ। अब त्यहाँ चर्चित कलाकार शितल गुरुङ, बबिता बानिया, जेरी बहिनी, विजय बानिया लगायत म आफूलाई त नभनौँ, म भर्खर सिक्दै गरेको मान्छे हुँ र लगायत धेरै कलाकारहरू हुनुहुन्छ।
सीताराम परियार
त्यहाँ रमाइलो गर्नको लागि आउन सक्नुहुनेछ। र हामी चाहिँ अब वार्षिक उत्सवको लागि अब यो भोलि आउने भिडियो हो, तर आज हाम्रो वार्षिक उत्सव छ, व्यस्त छौँ हामी दुईजनाले म्यानेज गर्न पर्ने हुन्छ।
तपाईँ व्यस्त हुनुहुन्छ आज,
फेरि आजको प्रमुख अतिथि पनि कारणवश हाम्रो सौभाग्यको कुरा पनि हो, दिप गुरुङ दाई हुनुहुन्छ। दाईलाई हामीले स्वागत गर्दैछौँ।
हामी दिलीप गुरु दाइसँग आउँछौँ, तपाईँहरू चाहिँ अब गएर त्यहाँ हाम्रो सिट खाली गर्दै गर्नु।
हजुर, तपाईँहरू सबैजनालाई
त्यही हो। अब दाइहरूलाई welcome गर्नको लागि हामी अगाडि जानुपर्ने हुन्छ।
अलिक जानुपर्ने छ। अब
त्यही भएर चाहिँ सबैजना मनको चाहना रोधी
निर्जला बहिनी पनि आउनुहुन्छ होला।
निर्जला
घरमा चाहिँ आइदिनु होला सम्झेर।
निर्जला
निर्जलालाई लाने हो आज चाहिँ होइन।
सधैँ लाने भने जाने।
निर्जला अब निर्जला यदि आज अन्तिम दिनमा नि अब यो हाम्रो टिम हो, यो टिममा निर्जला छुट्नुभयो भने निर्जलाले कुनै गीत लेख्न लाउनु नि एक महिना लगाइदिन्छु।
त्यस्तो हुन्न है, त्यस्तो हुन्न, म 2 महिना लाएर भनेर
ल ठिक छ,
ल
कुर्छु।
यहाँहरू
thank you,
ल धन्यवाद।
दुवैजनालाई म अहिले बिदा गर्छु, तपाईँ जानुहोस् होइन, हामी आउँदै गर्छौँ र यता हामी कुराकानी गर्दै गर्छौँ।
ल दाइलाई बहिनीलाई एकदम शुभकामना छ, गीत राम्रो होस् है।
ल ल है, ल मेरो चाहिँ आशीर्वाद छ, सधैँ शिर उच्च होस्, सधैँ यस्तै हाँसी देख्न पाऊँ है बाबा।
निर्माया गीतलाई हेरिदिनु होला सबैजनाले।